साथीहरू, सबैभन्दा पहिला अहिले नवनिर्वाचित भएका सम्पूर्ण साथीहरूलाई, जिल्लाका पदाधिकारीलाई म धन्यवाद तथा कार्यकाल सफलताको लागि शुभकामना पनि दिन चाहन्छु। र यस घडीमा आजको यस निर्वाचन आयोगले एकदम आफ्नो कला कौशलताका साथ नेपाल ताइक्वान्डो सङ्घको विधि विधान अनुसार प्रक्रियागत रूपमा लोकतान्त्रिक ढङ्गले जुन चयन गर्न सफल हुनुभएको छ, म निर्वाचन आयोगलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै अब यस नवनिर्वाचित साथीहरूले विगतका दिनहरूका कमी कमजोरीलाई सुधारेर सक्रियता साथ नेपाल ताइक्वान्डो सङ्घलाई अग्रगमनमा लैजान, अग्रबाटोमा लैजान र यस जिल्लामा एउटा उदाहरणीय जिल्ला समितिको रूपमा प्रस्तुत हुन म यहाँलाई सफलता मिलोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र हामी नेपाल ताइक्वान्डो सङ्घ भनेको एउटा गर्व गर्ने कुरै छ। नेपालमा एउटा विधिगतसँग एउटा प्रजातान्त्रिक ढङ्गले चलेको नेपालको इतिहासमा लेखाउन स्वर्णिम अक्षरले संसारमा नाम लेखाउन सफल भएको खेल हो ताइक्वान्डो सङ्घ। हामी लोकतान्त्रिक ढङ्गले, विधिगत ढङ्गले कुनै पनि राजनीतिक, कुनै पनि पूर्वाधार, कुनै पनि यसै किसिमको सङ्कीर्णताबाट हामी माथि उठेर आएको एउटा सुँगो खेलकुद सङ्घ हो। यही सङ्घको सिद्धान्तमा आज देशका राजनीतिक पार्टी हिँडेको भए देश कहाँ पुग्थ्यो होला। हामीले ओलम्पिकसम्म गएर पदक जितेर नेपालको शिर सगरमाथाभन्दा माथि पुर्याउन सफल भएको नेपाल ताइक्वान्डो सङ्घ हो। त्यसले यो ताइक्वान्डो सङ्घप्रति जहिले पनि राजनीति गर्ने मान्छेहरूले जहिले पनि यसमा प्रहार गरिरहे। हामीले सरकारलाई मेडल दिएका छौँ, देशलाई मेडल दिएका छौँ, देशको नाम माथि पुर्याएका छौँ, तर नेपाल ताइक्वान्डो सङ्घप्रति जहिले पनि राज्य निरही भएर आएको छ। र नेपाल ताइक्वान्डो सङ्घले जुन गरेको गतिविधि छ, जुन उपलब्धि हासिल गरेको छ, सम्पूर्ण खेलको मेडल जोड्दा पनि नेपाल ताइक्वान्डो सङ्घको चाहिँ मेडललाई ल्याउन सक्दैन। त्यस कारण ताइक्वान्डो सङ्घप्रति प्रहार गरियो, राजनीतिक प्रहार गरियो, किन हामी कुनै पार्टीको भारतीय सङ्गठन होइन। नेपाल ताइक्वान्डो सङ्घमा कुनै राजनीतिक सङ्गठन हुँदैन। नेपाल ताइक्वान्डो सङ्घको नेपालको चाहिँ एउटा सङ्गठन हो। नेपालको माया र नेपालको राष्ट्रिय झन्डा बोकेर हिँडेको सङ्घ भएको कारणले गर्दाखेरि यसमा राजनीतिक कार्यकर्ता, राजनीतिक प्रभाव भयो। एक त देशमा अस्तव्यस्त नै छ, देशमा जबसम्म राजनीति सब सही ट्र्याकमा आउँदैन तबसम्म खेलकुद विकास हुन सक्दैन। मैले इन्टरभ्यू पनि भनेको थिएँ, जबसम्म राजनीतिक नियुक्ति भइरहेको छ, जबसम्म खेलकुद परिषद जस्ता, ओलम्पिक कमिटी जस्ता विभिन्न सङ्घहरूमा जबसम्म राजनीतिक नियुक्ति हुन्छ र त्यसमा चाहिँ सङ्कीर्णता आउँछ तबसम्म खेलकुद विकास हुन सक्दैन। त्यसले गर्दा विश्वमा हेर्ने हो भने खेलकुद सङ्घहरूमा विभिन्न खेलको हेरिन्छ, त्यहाँ राजनीति हुँदैन। तर हाम्रो देशमा यस्तो छ कि हरेक खेलकुदमा सबैभन्दा बढी चरम राजनीति, खेलकुदको राष्ट्रिय र अन्तर्राष्ट्रिय माफियाले खेलकुदलाई खाइसकेको छ। म विगतमा पनि राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्य हुँदा पनि कुनै काम गर्न सकिएन। इमान्दारिताको काम, खेलकुदको स्वच्छ भएका मान्छेहरू त्यहाँ आउँदैनन्, पुरा पार्टीका मान्छे, पार्टीको झन्डा बोकेका मान्छेहरू आउने भएको हुनाले देशको हालत यो भएको छ आजसम्म। त्यसले गर्दाखेरि हामीले कुनै 1986मा सियोल ओलम्पिकमा डेमोन्स्ट्रेसन गेमको रूपमा ताइक्वान्डो थियो, सियोल ओलम्पिकमा हामीले 1986मा जितेको पदक जितेको ताइक्वान्डो खेल आज 2082मा एउटा ओलम्पिकमा काँस्य पदक जितेको छ र ओलम्पिकमा 86मा जितेको खेललाई आजको गतिविधि यस्तो छ देशको। अर्को दशौँ राष्ट्रिय हुने 39 सालमा 42 सालमा भएको दोस्रो तेस्रो राष्ट्रिय प्रतियोगिता एकचोटि चौथो कहाँ भयो? 54 सालमा भयो।